हुन्छ, आज म तपाईँलाई परमेश्वरको वचनद्वारा केही नयाँ कुरा सिकाउँछु। तपाईँले सायद यो सुन्नु पनि भएको छैन होला है। कतिजनालाई येशू ख्रीष्टको आगमनको विषयमा थाहा छ? प्रभु येशू ख्रीष्टको आगमन अब छिटै हुँदैछ भन्ने विषयमा तपाईँहरूलाई थाहा छ? थाहा छ नि है। प्रभु येशू ख्रीष्टको आगमन, म बाइबल पढ्दै थिएँ प्रकाशको पुस्तकबाट। प्रभु येशू ख्रीष्टको आगमन नजिक छ भने हामी सबैलाई थाहा छ। अनि तपाईँले प्रकाशको पुस्तक पढ्नुभयो भने म रियल कुरा भन्दैछु, प्रायः यहाँ बुझ्ने 100मा एकजना मात्रै हुनुहुन्छ होला कि प्रकाशको पुस्तक बुझ्ने। मैले जब बाइबल पढेँ, प्रकाशको पुस्तक पढेँ नि, मसँग परमेश्वर बोल्नुभयो। अनि उहाँले भन्नुभयो, अब आगमनको विषयमा केही कुराहरू तैँले मेरा छोराछोरीलाई सिकाउन पर्छ। अब चाहिँ यो टाइम हो अब। किन भन्दा मैले तपाईँलाई भनिसकेँ, अब हाम्रो मण्डली 3 वर्ष क्रस भइसक्यो। अब तपाईँ दुधे बालक होइन, अब तपाईँलाई खाँदिलो भोजनहरू खुवाउनु पर्छ मैले। अब पनि तपाईँ खाँदिलो भोजन खानु भएन भने तपाईँ जहाँको त्यहीँ हो फेरि। यो संसारमा बाँचिन्जेल आशिष, चङ्गाई, छुटकारा, सफलता, विजयता त्यो त तपाईँ त्यसै पनि हो, त्यसमा कुनै डाउट छैन। त्यसलाई लिने त्यो कुरा मैले तपाईँलाई पटक पटक सिकाइरहेको छु त्यो कुराहरू। तर आज हामी आगमनको विषयमा हेर्दैछौँ। तपाईँले बाइबल पढ्नुहुन्छ, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ। त्यो दोस्रो आगमनमा हामी सबै उठाइ लान्छौँ। अनि त्यसपछि चाहिँ अब शैतानलाई परमेश्वरले चाहिँ नरकमा हालिदिनुहुन्छ। यति कुरा थाहा। यहाँभन्दा बढी कसैलाई केही थाहा एक्ज्याक्टली के हुन्छ भनेर? आज म बाइबल पढ्दै थिएँ बिहान नि, राति उठेर म त्यही कुरामा प्रभुसँग, प्रभु के भनाउँछ नि आज आगमनको विषयमा त भनिदिइहाल्नुभयो। बोल्ने चाहिँ के हो भनेको लगभग लगभग परमेश्वर 3 घन्टाको हाराहारीमा मसँग बोल्नुभयो। 3 घन्टाको हाराहारीमा पदद्वारा, बाइबलद्वारा, हृदयमा त्यो कुराहरू। अनि मैले आज एकदमै म आफै सक थिएँ त्यो कुराहरूलाई देखेर, त्यो कुराहरूलाई सुनेर। अनि बाइबल पढ्दा म आफूलाई आनन्दित महसुस भयो। बाइबलमा जब तपाईँले प्रकाशको पुस्तक पढ्नुहुन्छ नि, 1 2 3 4 अध्याय पढिसके पछाडि जब तपाईँ 5 अध्यायमा छिर्नुहुन्छ, तपाईँ 5 अध्यायमा छिर्दाखेरि, त्यो 4 अध्यायमै भनौँ, तपाईँ 4 अध्यायमा छिर्दाखेरि त्यहाँनिर स्पष्ट रूपमा हामी सबै विश्वासी स्वर्ग लैन्छौँ भन्ने कुरा लेखेको छैन। तर कुरो के रहेछ भन्दा त्यो 4 अध्याय पढ्दै गर्दा तपाईँ हामी सबै स्वर्ग पुगिसकेको रहेछौँ वास्तवमा। त्यो बाइबलले चाहिँ त्यहाँनिर देखाएको छ। त्यो कुरोलाई अलिक 7 अध्यायमा जानुभयो भने त्यो कुरालाई अलिकति हामीले हेर्न मिल्छ। अनि अलिकति इन्डाइरेक्टली पावलद्वारा पनि परमेश्वरले चाहिँ भन्नुभयो। जस्तै पहिलो थेसलोनिकी 4 अध्यायको तपाईँ 16 र 17 पद पढ्नुभयो भने तपाईँले त्यहाँनिर एउटा नौलो कुरो भेट्टाउनुहुन्छ। हामी पहिलो थेसलोनिकी लगभग 4 अध्यायको 16 र 17 हामी एकजनाले पढ्नेछौँ। हजुर, पढ्नुहोस् त।
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ।
किनकि प्रभु येशू आफै स्वर्गबाट ओर्लिनुहुन्छ अरे।
र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्।
ख्रीष्टमा मरेका तपाईँ अब जस्तै प्रभुको आगमन हुन्छ नि, त्यो बेला तपाईँ यदि अब प्रभुमा सुतिसक्नु भएको छ भने नि तपाईँहरू पहिला उठाइनुहुन्छ अरे बादलमा। अनि
तब हामी बाँचिरहेका र
अनि त्यसपछि बाँचेकाहरू
छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ।
ल हेर्नुहोस्, हामी पनि बाँचेका आकाशमा उठाइ लानेछौँ भनेर भन्छ बाइबलले।
र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ।
ल यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ भन्ने कुरा आयो। सुन्नुहोस् है त, अब यहाँनिर मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा तपाईँ अहिलेदेखि तयारी हुन जरुरी छ पवित्रतामा, प्रार्थनामा। प्रभु तपाईँको अब यहाँ भन्ने नि हो भने आशिषको पछि मात्रै दौडिरहेको छौँ। आगमनको विषयमा कसैलाई केही थियो मनमा? थिएन। आशिष चाहियो, चङ्गाइ चाहियो, छुटकारा चाहियो, सफलता चाहियो, यो चाहियो, त्यो चाहियो। तर अब मरिसके पछाडिको जीवन के हुन्छ त? हामी प्रभुसँगै हामी बादलमा उठाइ लान्छौँ जब प्रभुको आगमन हुन्छ। त्यो आगमन भनेको के रहेछ भन्दा गुप्त आगमन। आज मैले बाइबल पढ्दै थिएँ अनि मैले यसको बारेमा रिसर्च पनि गरेँ, के छ कसो छ भनेर मैले सर्च गरेँ। त्यहाँनिर मैले के भेटाएँ भन्दा गुप्त आगमन रहेछ यो चाहिँ। पहिला त्यो गुप्त आगमनमा विश्वासी जन जतिजना पवित्रतामा हुनुहुन्छ जतिजना परमेश्वरको वचन अनुसार चल्नुभएको छ, जतिजना चाहिँ परमेश्वरको आज्ञा अनुसार चल्नुभएको छ, हामी सबै एकैचोटि बादलमा उठाइलान्छौँ अरे क्या। अनि हामी यो संसारलाई, तर जो चाहिँ प्रभुमा आएर बप्तिस्मा लिएर पनि अटेरी छ है, रिसाउने, घमण्ड गर्ने, उदा भन्ने, त्यो नचाहिने कुरा गर्ने, अरूलाई थर्काउने, निचा देखाउने, कुरा काट्ने, झुट बोल्ने, व्यभिचार गर्ने जति पनि अरू छन् नि, उनीहरू यहीँ छोडिन्छन्। अनि यो कुरा हुँदै गर्दा के हुन्छ त? हामीले यसो विचार गरेको त संसारमा तहल्का हुँदो रहेछ। लाखौँ मान्छे एकैचोटि कहाँ गायब भए, यत्र मान्छे कहाँ हराए भनेर संसार नै अलमल्ल परिरहेको हुन्छ। जतिजना विश्वासमा कमजोर हुने व्यक्ति भन्दा पनि विश्वासमा कमजोर भए तापनि ऊ पवित्रतामा छ भने स्वर्ग उठाइलाने हो। तर यदि उसको जीवनमा घटी कमी छ, अझै पनि ए त्यो जाँड खाने, रक्सी खाने, चुरोट खाने है, अझै पनि तपाईँको जीवनमा छ भने तपाईँलाई स्वर्ग जान गाह्रो छ है। प्रभुको आगमनमा तपाईँ छोडिन पनि सक्नुहुन्छ। हेर्नुहोस्, विचार गर्नुहोस्। प्रभुको आगमनभन्दा अगाडि हामी आफैलाई पवित्र र निष्कलङ्क राखेर प्रार्थनामा र भक्तिमा जीवन बिताएर हामी आफैलाई तयार गर्न जरुरी रहेछ। अनि प्रभुको आगमन यो हुन्छ, गुप्त आगमन हुन्छ। यहाँनिर चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामी जतिजना विश्वासी छौँ, विश्वासी जनहरू पवित्रतामा जिउने, हामी सबै स्वर्ग उठाइलान्छौँ। अनि बाँकी व्यक्ति छोडिनुहुन्छ। ती बाँकी व्यक्ति जजना छोडिनुहुन्छ नि, उनीहरूको समयमा महाकलेशको समय सुरु हुन्छ। त्यसपछि 7 वर्षसम्म महाकलेशको समय आउँछ। म आज हेर्दै थिएँ लगभग 4 अध्यायतिर, त्यहाँनिर प्रकाशको 4 अध्यायमा के रहेछ भन्नुहुन्छ भने अझ 3:10 मा, प्रकाश 3:10 मा प्रभुले हामीलाई एउटा प्रतिज्ञा गर्नुभएको रहेछ कि मैले तिमीहरूलाई परीक्षामा पर्न र त्यो नराम्रो, त्यो जब त्यो नराम्रो समय आउँछ त्यसमा म त तिमीहरूलाई हुन दिन्न भन्नुभयो प्रभुले। अनि गुप्त आगमनमा उहाँ स्वाट्ट आएर हामीलाई लैजाने कारण किन भन्दा जतिजना अविश्वासमा छन्, जतिजना चाहिँ अब भनौँ न अब विश्वास कमजोर भएर अब ए डामाडोल गर्ने, ब्याक हुने, पापमा जाने पापीहरू जतिजना छन्, ती पापीहरू छोडिन्छन् यहाँ। त्यो व्यभिचार, मूर्ति पूजातिर लागेर, विभिन्न किसिमका कुरामा लागेर, भनौँ न अब नचाहिने कुराहरू मात्रै गरेर त्यस्ता व्यक्तिहरू चाहिँ यहाँ छोडिन्छन्। किन भन्दा तपाईँ चाहिँ पवित्रतामा हुनुहुन्न त्यो कारणले। अनि यदि तपाईँ पवित्रतामा हुनु भएन भने, तपाईँ चाहिँ परमेश्वरले चाहे जस्तो जीवन, एउटा असल जीवन तपाईँ जिउनु भएन भने प्रभुको आगमनमा यहाँ छोडिन बाहेक केही उपाय। अनि जब छोडिनुहुन्छ नि त्यसपछि के हुन्छ? त्यसपछि ती छोडिएका व्यक्तिहरूको के त प्रभु भनेको उनीहरूलाई फेरि एउटा मौका परमेश्वरले दिनुहुँदो रहेछ। जजना छोडिन्छ नि उनीहरूलाई फेरि एउटा मौका आउँदो रहेछ। तर त्यो मौका फेरि यस्तो दर्दनाक हुन्छ, यस्तो दर्दनाक हुँदो रहेछ कि त्यो सुन्नै नसक्ने कडा। यसो मैले हेरेको त आपत र विपत, आपत र विपत, यतिसम्म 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 सतावट, यतिसम्म सतावट भोग्नुपर्ने, आफ्नो ज्यानको माया नमानिकन आफ्नो ज्यान दिन पनि तयार, शरीरमा उनीहरू मर्छन्, ज्यान दिन पनि तयार। त्यस्तो अवस्थामा प्रभु येशूलाई स्वीकार गर्नुपर्ने हुन्छ उनीहरू। जतिजना चाहिँ पापमा जीवन बिताउनुहुन्छ तपाईँ त घमण्ड गर्ने, त व्यभिचार गर्ने, पाप गर्ने, यस्ता कुराहरू तपाईँको जीवनमा छ भने आजै तपाईँले तुरुन्तै हटाइदिनु पर्ने हुन्छ। यदि तपाईँले आजै हटाउनु भएन भने नि फेरि यस्ता कुराले गर्दा तपाईँ अड्किनुहुन्छ। अब बाइबलले हामीलाई एउटा कुरा सिकाउँछ मूर्ति पूजा भनेर। त्यो मूर्ति पूजा कस्तो चिज हो भने मान्छेले भन्छ मूर्ति जुन बनेको हुन्छ त्यो मूर्तिलाई पुज्ने कुरा प्रभुले गर्नुभएको भन्ने कुरा। तर म तपाईँलाई एउटा कुरा सिकाउँछु, त्यो मूर्तिभन्दा पनि परमेश्वरले मेन, परमेश्वर बाहेक तपाईँले कुन कुरालाई बढी माया गर्नुहुन्छ त्यो कुरा तपाईँको लागि मूर्ति पूजा हो क्या। तर बाइबलले भने लोभ गर्नु भनेको मूर्ति पूजा गर्नु हो भनेको। भनेपछि त्यो मूर्ति लगाएर पुज्नेलाई मात्रै तपाईँ मूर्ति पूजा नभन्नुहोस्। मूर्ति पूजा भनेको के हो त्यसलाई पहिला राम्रोसँग बुझ्नुहोस्। त्यो भनेको चाहिँ जस्तै अब तपाईँ खालि मोबाइल मात्रै चलाउनुहुन्छ, परमेश्वरभन्दा बढी इम्पोर्टेन्ट तपाईँलाई मोबाइल छ, त्यो मूर्ति पूजा भयो। प्रभुले बुझाउनु खोजेको कुरा त्यो हो तपाईँलाई। तपाईँ एकातिर एकातिर बुझ्नु भने अर्को आपत हुन्छ फेरि। तपाईँलाई परमेश्वरभन्दा इम्पोर्टेन्ट अरू कुनै चिज छ, परमेश्वरभन्दा बढी इम्पोर्टेन्ट पैसा छ, पैसा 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 मात्रै भन्नुहुन्छ, त्यो पनि मूर्ति पूजा हो। परमेश्वर बाहेक तपाईँले कुनै पनि कुरालाई प्राथमिकता दिनुहुन्छ भने मोबाइललाई जे कुरा त्यसलाई भन्छ मूर्ति पूजा। त्यो कुरा बुझ्नुपर्छ। अनि प्रभु येशू ख्रीष्टको आगमन चाहिँ जब हुन्छ नि, हामी त लन्छ, बाँकी रहेका व्यक्तिहरूको हालत के हुँदो रहेछ थाहा? मैले पढ्दै थिएँ, जजना यहाँ अब प्रभुमा आएर पनि पवित्रतामा जिउनु भएको छैन, तपाईँहरू अहिलेदेखि सतर्क हुन, अब तपाईँ तयारी अवस्थामा बस्नुपर्छ, किनभने प्रभुको आगमन कुन बेला कहाँ कसरी हुन्छ थाहा हुन्न। प्रभुको आगमन हुन्छ, प्रभुको आगमन हामी बाँचिन्छ नहोला नि भनेर पनि गलत हो। किन भन्दा कुन बेला तपाईँ प्रभुमा सुत्नुहुन्छ भन्ने कुरो पनि थाहा छैन, फिक्सै छैन। लामो आयु त घोषणा गर्नु होला, तर तपाईँ पापमा हुनुहुन्छ भने त त्यो पापको ज्याला के हो? मृत्यु हो। जे पनि हुनसक्छ। अहिलेदेखि तपाईँ तयार हुन जरुरी हुन्छ त्यसको लागि। त्यो कारण तपाईँले के गर्नुपर्छ त अब भन्दा पवित्रतामा रहने।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो, अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
प्रार्थनामा रहने, आफ्नो छिमेकीलाई प्रेम गर्ने, प्रेमको भावना, फलानाले यस्तो गरे, ढिस्कानाले यस्तो गरे, ओए त यो त तो फलाना भन्दा पनि आफैलाई भनौँ न अब सिद्ध बनाउने, नम्र बनाउने प्रभुमा। अनि जतिजना यहाँ छोडिनुहुन्छ के हुँदो रहेछ, प्रभुको फेरि त्यो आगमन नभइन्जेलसम्म उनीहरू चाहिँ यही पृथ्वीमा डल्लेको डल्लै। अनि त्यो बेला के हुँदो रहेछ, मैले पढेको म तपाईँलाई एक घन्टा कुरा आज खुलाउँछु। 7वटा छाप हुँदो रहेछ। र 7वटा छाप भएको पुस्तक त्यो कसैले पनि पढ्न नसक्ने, स्वर्गमा पनि कसैले नपढेका, यता पृथ्वीमा पनि कसैले नपढेका, अब कसले पढिदिन्छ भनेर यूहन्ना चाहिँ आत्मामा रोइरहेको बेला चाहिँ त्यहाँनिर प्रभु येशू आएर म पढ्छु यो किताबलाई भनेर उहाँले खोल्नुहुन्छ। अनि 7वटा छाप लगाइएको त्यहाँनिर चाहिँ हुन्छ एउटा किताबभित्र। पहिलो छाप जब प्रभु येशूले खोल्नुहुन्छ नि, त्यहाँबाट चाहिँ सेतो घोडा निस्किन्छ। सेतो घोडा निस्किँदा मान्छेले ओहो राम्रो भयो भनेर चाहिँ त्यो सेतोलाई चाहिँ राम्रो प्रतीक सोच्छन्। तर त्यो बेला चाहिँ जतिजना छोडिनुहुन्छ नि, उनीहरूले सेतो घोडा देखिसके पछाडि उनीहरूले सोच्छन् ओहो अब त शान्ति आयो, ओहो अब त केही राम्रो हुने भयो, ओहो अब त केही राम्रो हुन्छ। हुन नि हुन्छ राम्रो त्यतिखेर, नहुने होइन। किन भन्दा त्यो जुन त्यो पशु, जुन त्यो दुष्ट आत्मा छ, त्यो दुष्ट आत्माले चाहिँ मेलमिलापको आत्मा देखाउँछ तपाईँलाई। हेरो म मेलमिलाप गर्नलाई आएको, म शान्तिको हो भनेर गर्छ। उसले आफ्नो आफ्नो जीवनबाट आश्चर्यका कामहरू पनि गर्छ, देखाउँछ, मान्छेहरूलाई झुक्काउँछ, मान्छेहरूलाई छक्काउँछ, मान्छेहरूलाई धेरै भ्रममा पार्छ। त्यो सेतो घोडा आउनु भनेको शान्ति स्वभाव, उसले भनौँ न धनुष त बोक्छ तर त्यो काँड बोकिरहेको हुँदैन उसले। त्यो भनेको के हो भन्दा म लडाइँ गर्न आएको होइन, तर मेलमिलाप गर्न आएको, हामी मिल्ने हो, हामी सबै शान्तिमा जिउनुपर्छ, हामी सबै प्रेममा जिउनुपर्छ, तिमीहरूले मलाई प्रेम गर्नुपर्छ भनेर उनीहरू चाहिँ यो पृथ्वीभरि भट्किरहेको हुन्छन्, त्यो चुनिएकाहरूलाई नि भट्काउनलाई। पहिलो छाप जब खोलिन्छ त्यो बेला, दोस्रो छाप जब खोलिन्छ, 6 अध्यायको कुरा हो है, प्रकाशको पुस्तक 6 अध्यायको कुरा। दोस्रो छाप जब खोलिन्छ त्यहाँबाट चाहिँ रातो घोडा निस्किन्छ। रातो, त्यो रातो घोडा भनेको चाहिँ काटमार गर्ने, त्यसपछि लडाइँ सुरु हुन्छ, काटाकाट गर्ने, मारामार गर्ने, मान्छेहरू हानाहान गर्ने, प्रेम सेलाएर जान्छ त्यो बेला। प्रभुले भन्छन् अन्तिम दिनमा के मैले प्रेम खोजेर देख्छु, प्रेम सेलाएर जानेछ। त्यो बेला मानिसहरूको प्रेम टोटली सेलाएर यिनीहरूलाई काटाकाट मारामार गर्न पनि पछि नहट्ने। त्यो कुरा चाहिँ संसारभरि फैलिँदै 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 जाँदो रहेछ मेरो प्रियहरू। अनि फेरि तेस्रो जब उहाँले छाप खोल्नुहुन्छ त्यो बेला फेरि के निस्किँदो रहेछ भन्दा कालो घोडा निस्किँदो रहेछ यसपालि फेरि। त्यो कालो घोडा भनेको चाहिँ अनिकाल, भोकमरी, त्यहाँनिर मान्छे चाहिँ दिनभरि काम गरेर एकदमै दुःख गर्दा पनि एक छाक खाना पनि नपाउने गरिबी त्यस्तो हुन्छ। महागरिबी, महागरिबी, यतिसम्म गरिबी कि मान्छेले चाहिँ जति दुःख गरेर कमाउँछु भने पनि नसक्ने त्यो टाइममा त्यस्तो कुरो हुन्छ। लडाइँ झगडा भयो, अनिकाल आयो, भोकमरी आयो, अब क्यार्ने अवस्था। फेरि चौथो छाप प्रभु येशूले खोल्नु हुँदो रहेछ। त्यो चौथो छाप खोल्दाखेरि चाहिँ अनि त्यसले चाहिँ मान्छेहरू लगभग भनौँ न भोकमरीले काटाकाट गरेर मारामार गरेर जनावरहरूले आएर खाइदिने मारिदिने गरेर लगभग 1/3 मानिसहरूलाई मारिदिँदो रहेछ। त्यो भनेको 100%मा 25% मानिसहरूलाई मारिदिँदो रहेछ। यो कुरा प्रकाशको पुस्तकले भनेको है। 25% जति मान्छे, एक तिहाई मानिसहरूलाई मारिदिँदो रहेछ। त्यस्तो अवस्था, डरलाग्दो अवस्थालाई हेर्नुहोस्। प्रभु येशूसँग तपाईँ अहिले पवित्रतामा रहनु भएन, तपाईँ पवित्रतामा नरहिकन तपाईँ दायाँ बायाँ भट्किनुहुन्छ है, साथीको लै लैमा लाएर कहिले चुरोट खाने, कहिले गाँजा खाने, कहिले चाहिँ रक्सी खाने, कहिले के खाने, कहिले के खाने गर्नु, तपाईँ डेन्जर जोनमा हुनुहुन्छ। तुरुन्तै पश्चाताप गरेर प्रभुमा आइहाल्नुहोस्। प्रभु होइन, म यो गर्नलाई बोलाइएको होइन। किन भन्दा येशूले तपाईँको र मेरो लागि त रगत बगाएर मूल्य चुकाउनु भएको छ क्या। आमेन। उहाँले हाम्रो लागि मूल्य चुकाउनु भएको छ अनि हामी अपवित्रतामा जियौँ, आफ्नो जीवन पवित्रतामा राखेन भने के हुन्छ? दुष्ट आत्माले मौका पाउँछ। त्यही उसले चाहन्छ उसँग, दुष्ट आत्माले किन मानिसलाई सताउँछ थाहा? उसले चाहन्छ तपाईँ र म उसँग नरक गएको, नरक गएर मजाले आगोमा हामी जल्ने उसले चाहन्छ क्या। त्यो कारणले उसले तपाईँलाई र मलाई रोक्छ प्रभुमा अगाडि बढ्न। ल तपाईँ आफै हेर्नुहोस् न, तपाईँ निर्णय गर्नुहोस्, प्रभु आजदेखि म अब दिनमा 5 घन्टा प्रार्थना गर्छु अथवा 3 घन्टा प्रार्थना गर्छु अथवा 1 घन्टा प्रार्थना गर्छु, निर्णय गर्नुहोस्। त्यो प्रार्थनाको टाइममा तपाईँ काममा तपाईँलाई बिजी बनाइदिन्छ। फ्री भइहाल्नुभएको छ भने पनि प्रार्थनामा बसिहाल्नुभयो, बल्ल बल्ल टाइम निकालेर पनि निन्द्रा लाग्ने बनाइदिन्छ, नजाम नजाम नगरम नगरम बनाइदिन्छ, बाइबल नपढम नपढम बनाइदिन्छ। एकजना व्यक्तिले मलाई भेटेर भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ पुस्तक धेरै लेखेको छु, मैले एक कोठा मेरो पुस्तक त मैले लाइब्रेरीमा दान गरिदिएँ, अझै एक कोठा पुस्तक छ, 24 घन्टा म पुस्तक पढ्न सक्छु, तर बाइबल किन 1 घन्टाभन्दा पढ्नै सक्दिनँ भन्दै हुनुहुन्थ्यो उहाँले। रोकेको, यसले कुरा बुझ्छ भनेर दुष्ट आत्माले रोकेको। तपाईँलाई आराधना गर्न रोक्छ, तपाईँलाई प्रार्थना गर्न रोक्छ, तपाईँलाई बाइबल पढ्न रोक्छ, काहीँ न काहीँ काहीँ न काहीँ केही न केही केही न केही गरेर दुष्ट आत्माले रोक्छ क्या तपाईँलाई अगाडि बढ्न दिन्न। तपाईँले भन्नुहुन्छ म अब अगाडि बढ्छु, म मण्डलीमा अब केही भार उठाउनु पर्यो, तपाईँलाई गर्न दिन्न। ए मण्डलीमा बिचरा अब हाम्रो यहाँ क्रुसेड हुनुभयो, कहिले के हुनु, बिचरा मुठी फुकाउनु पर्यो, तपाईँ मुठी फुकाउन खोज्नुहुन्छ नि, फुकाउन दिन्न दुश्मन। कहाँ मुठी फुकाउने, हेर त तेरो खर्च यत्रो छ, जब कि महिना 1-1.5 लाख तपाईँलाई आइरहेको हुन्छ, 2 लाख 5 लाख परमेश्वरले दिनुहुन्छ। दुष्ट आत्माले तपाईँको माइन्डमा यस्तो बनाइदिन्छ कि नदे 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 नदे, अहिले हेर त तँलाई यसको स्कुल फी तिर्न, घरको भाडा तिर्न तँलाई बिर्सिस, ओए ब्याङ्कबाट लोन निकालेको महिनाको 50,000 तिर्न बिर्सिस, ओए भन्न खोजेको दुष्ट आत्माले तपाईँलाई रोक्छ क्या। किन भन्दा परमेश्वरको राज्य अगाडि बढ्न त्यसले दिँदैन क्या। यदि तपाईँले बिउ दिइहाल्नुभयो भने त यहाँ हातमा आउँछन्, हातमा बाँच्छन्, उनीहरूलाई खुवाउन पाइन्छ। अब हामीले क्रुसेड प्लान गऱ्यौँ चैत 24 गते, हामी हरेकले यहाँ मुठी फुकाएका थियौँ। तपाईँ सबैजनाले मुठी फुकाउन कारणले के भयो भन्दा क्रुसेडमा जतिजना आउनुभयो भोकै जानु भएन, हो कि होइन भन्नुहोस् न। अब हाम्रो वैशाख 24 गते पनि यहाँनिर ऊ थियो, हाम्रो एनिभर्सरी थियो, तपाईँले मुठी फुकाउनु भयो के भयो भन्दा हामीले त्यो एनिभर्सरी मजाले धुमधाम तरिकाले राम्रै गिफ्ट दिएर बाबा हरेक कुरा हामी गर्न चाहिँ त्यहाँनिर सफल भयौँ, हो कि होइन भन्नुहोस् न। तर यदि मुठी नै नफुका भए के हुन्थ्यो? त्यो दिन आउने, ल प्रभु धन्यवाद भन्ने, घुँडा टेक्ने, प्रार्थना गर्ने, हात उचाल्ने अनि जाने है। अनि मान्छेले के भन्थ्यो भन्दा, ए यो मण्डलीमा त खाना पनि नदिँदा कस्ता लोभी रहेछन् भन्न थाल्थे। एनिभर्सरीको दिन त कमसेकम खाना पकाउनु पर्थ्यो यार भाइ, हो कि होइन भन्नुहोस् न। त्यो कारणले मैले भन्न खोजेको हो, त्यो कुरा गर्नलाई दुष्ट आत्माले तपाईँलाई र मलाई छेक्छ मेरो प्रियहरू, ताकि तपाईँ र म त्यो कुरा नगरौँ भनेर बाटो छ नि त दुष्ट आत्मा है। त्यो कारणले मैले भन्न खोजेको कुरा, हामी अहिलेदेखि पवित्रतामा रहन जरुरी छ। अनि पाँचौँ छाप जब उहाँले खोल्नुभयो के भयो थाहा तपाईँलाई? त्यो अब त्यहाँ अनिकाल लाएर अब त्यहाँ चाहिँ काटाकाट गरेर मारामार गरेर जुन मानिसहरूलाई मारिदिएको थियो नि, तिनीहरूमध्ये अब प्रभुको लागि मर्न तयार भएका। अघि मैले तपाईँलाई भनिहालेँ नि, गुप्त आगमनमा तपाईँ उठाइनु भयो, पवित्रताको जीवन उठाइनु भएन, उठाइनु भयो। नत्र भने यति दुःख यति कष्ट हामीले भोग्नुपर्छ कि त्यो त साध्यै छैन। दुष्टले धेरै सताउँछ तपाईँलाई, मानिसहरूले त मार्न पनि केही जस्तो सोध्दैनन्। त्यो टाइममा दुष्ट आत्माले त्यस्तो बनाइदिन्छ।
अनि काटाकाट मारामार गरेर के हुँदो रहेछ भन्दा जो येशूको लागि शहीद भयो नि, म येशूको लागि मर्न पनि तयार छु, तर म विश्वास गर्छु मबाट चाहिँ त्यो बेला भुल भयो त अब म भुल गर्दिनँ, मैले बुझिसकेँ यो चाहिँ प्रभुको आगमन भइसक्यो, महाकलेशको समय सुरु भयो, no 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 no, म पवित्रतामा हुन्छु भनेर तपाईँ पवित्रतामा आएर मर्न पनि पछि हट्नु भएन भने त्यो बेला चाहिँ अनि मरेका व्यक्तिहरू हुन्छ नि, जो जो प्रभुमा सुतेका व्यक्ति हो, तिनीहरू न्याय खोज्दै, प्रभु हामीलाई यिनीहरूले हेर्नु त मारे, हाम्रो न्याय गर्न पर्यो तपाईँले अब भनेर माथिबाट एउटा प्रभुले चाहिँ पुकार्ने रहेछन् ती आत्माहरूले। अनि प्रभुले त्यो बेला भन्नु, अहिले समय आएको छैन पख भनेर प्रभुले त्यहाँनिर रोक्नु हुँदो रहेछ। अनि छैटौँ छाप जब प्रभुले खोल्नुभयो त्यो बेला चाहिँ अचम्म भयो। के भयो भन्नुहुन्छ भने डरलाग्दो भूकम्प गयो। त्यसपछि फेरि अनिकाल, त महामारी नरातासँग सुरु भयो, सूर्य कालो हुन थाल्यो, चन्द्रमा रातो हुन थाल्यो, हेर्नुहोस् रगत जस्तो अन्धकार छायो। अनि सातौँ छाप खोल्ने समय जब आयो त्योभन्दा अगाडि परमेश्वरले लगभग 1,44,000 इजरायली कुलबाट जो 12 कुल थिए त्यहाँबाट 12-12 हजार व्यक्तिहरूलाई कलेक्सन गरेर परमेश्वरले छाप लगाइदिँदो रहेछ। यसरी प्रभु येशूको नाउँको छाप, परमेश्वरको नामको छाप लगाइदिएर तिनीहरूलाई पृथ्वीमा जाओ, गएर चाहिँ अब तिमीहरूले मेरो बारेमा सुसमाचार सुनाउनुपर्छ, जाओ भनेर त्यो जति पनि त्यो बाँकी रहेका मानिसहरू थिए नि, ती मानिसहरूलाई सुसमाचार सुनाउनलाई परमेश्वरले पठाउनु हुँदो रहेछ। 1,44,000। म तपाईँलाई आज रहस्य कुरा भन्दैछु है, यो तपाईँले घर गएर पनि फेरि युट्युबमा सुन्न सक्नुहुन्छ, यो प्रकाशको पुस्तकको यो आगमनको रहस्य हो। अनि के हुँदो रहेछ भन्दा 1,44,000 जनालाई प्रभुले मुहा त्यो छाप लाएर पठाइदिनु हुँदो रहेछ, मुहुर लाएर ला ला छाप ट्याप ट्याप लाएर पठाइदिनु हुँदो रहेछ। त्यसपछि उनीहरूले प्रचार गर्न थाल्दो रहेछन्, ल तिमीहरू विश्वास गर, हेरौ यसो अझै पनि तिमीहरू पापी हुनको कारणले हो, एक नम्बरको कठोर हुनको कारणले हो, तिमीहरू घमण्डीबाट लाड लाउन थुक्क पापी हो, हृदय परिवर्तन गरौ, प्रभुलाई चिनेर पनि के हो भनेर चाहिँ उनीहरू चाहिँ त्यसरी भन्दै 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 पुरै पृथ्वीभरि घुम्दो रहेछन् ती मानिसहरू, पृथ्वीभरि। अनि सातौँ छाप जब खोलिन्छ नि, स्वर्गमा आधा घन्टासम्म साइलेन्ट, ठप, केही पनि आवाज आउँदैन, शान्त। त्यो भनेको अझै डरलाग्दो समय आउँदैछ भनेर प्रभुले भन्दै हुनुहुँदो रहेछ। त्यो सातौँ जब खोलियो नि त्यसपछि फेरि के आयो थाहा तपाईँलाई? सातवटा तुरै फुक्ने स्वर्गदूत त्यहाँबाट निस्किएर फेरि ल हेर्नुहोस्। फेरि जब त्यो सातवटा तुरै फुक्यो त्यहाँ पनि आपद विपद सङ्कट, आमामामा। त्यो सातवटा तुरै फुक्दै गर्दा मैले हेरेँ एक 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 तुरैमा ओहो डरलाग्दो कुराहरू, त्यहाँ पनि आपद विपद, त्यहाँ पनि सङ्कट, त्यहाँ पनि महाकलेशहरू, ओहो बाप्रे। त्यो टाइम चाहिँ यदि तपाईँले पश्चाताप गरेर अहिले पवित्र टाइम प्रभु आदिमा पापमा जान भनेर अहिले भर्खरै निर्णय गरेर तपाईँले गर्नुभएको छ भने तपाईँ स्वर्ग उठाइनुहुन्छ। तर अब यो सुनिसके पछाडि ह्या हुँदै गर्दा प्रभुको आगमन हामी खाँदै गरौँ भनेर चाहिँ खाँदै गर्ने, पिउँदै गर्ने, व्यभिचार गर्दै गर्ने गऱ्यो भने नोआको पालो जस्तो कुन बेला कहाँ के हुन्छ थाहै हुँदैन। एकजना व्यक्ति प्रभुमा एकदमै भनौँ न अब गहिरिएर अगाडि बढ्दा बढ्दा अचानक उसको मृत्यु भयो। अचानक के भयो? मृत्यु भयो। किन मृत्यु भयो यसको भनेर यताउता खोलेर हेर्दा त लास्टमा उसको पोस्टमार्टमको रिपोर्टमा पुरै रक्सी। किन मृत्यु भएर रहेछ भन्दा रक्सी खाएर बाइक चला केटो मऱ्यो। भनेपछि गल्ती उसको भयो। जवान केटो त्यसरी मऱ्यो भने के हुन्छ? अब उसले पश्चाताप गर्ने मौका नै पाएन। ल हेर्नुहोस्, सिधै चलाउँदैन एकैसाथमा स्वाट। उसले सोचेको थियो होला कुनै दिन अब खाम्ला, अब के गरौँला, बिस्तारै बिस्तारै छोडौँला, बिस्तारै बिस्तारै छोडाएको चलाउँला, के भयो? चक्करमा के भयो? अड्किएन। लास्टमा आगमनमा के हुन्छ? छोडिन्छ। किन भन्दा उसले मैले छोडौँला भनेर सोचेको थियो तर छोड्न सकेन। तपाईँ आज संसारको बन्धनमा हुन सक्नुहुन्छ, तपाईँ आज संसारको कुरामा अल्झिरहन सक्नुहुन्छ, तपाईँ आज चाहिँ विभिन्न किसिममा अड्किरहन सक्नुहुन्छ, तर तपाईँले कुरा छोड्नुपर्ने हुन्छ मेरो प्रिय। बिना पवित्रताई तपाईँ प्रभुको आगमनमा एन्ट्री गर्न सक्नुहुन्न। पवित्रताई चाहिन्छ त्यसको लागि। यो सातवटा तुरै फुकिसके पछाडि त आमामा एकुन्टा तुरैमा एकुन्टा आपद विपद, बाफ्रे बाफ्रे डर लाग्दो त्यहाँ पनि। त्यो कारणले तपाईँ अहिलेदेखि आफ्नो हृदयलाई परिवर्तन गर्न जरुरी छ। तपाईँ एउटा स्वर्गदूतले, पहिलो स्वर्गदूतले तुरै फुक्यो, के भयो थाहा तपाईँलाई? स्वर्गबाट चाहिँ आगो र असिनाको त्यो गन्ध झरेर चाहिँ त्यो रुखहरू घाँसहरू एक तिहाई रुख र घाँसहरूलाई नाश बनाइदियो। जब दोस्रो तुरही फुक्यो फेरि समुद्र नाश भयो, एक तिहाई समुद्र, पुरै समुद्र एक तिहाई नाश। सर्लक्क परमेश्वरले नाश गर्नु भएन, एकुण्ठ। किन एकुण्ठ गर्नुभयो भन्दा परमेश्वरले देखाउनु भएको कि हेर अझै पनि विपत्ति आउँछ, अहिले सतर्क भई यो दुष्टको कुरा नसुन त भनेर परमेश्वरले चाहिँ अझै पनि त्यहाँनिर चाहिँ सचेत गराउनलाई आपत र विपत्ति पठाइराख्नुहुन्छ। तेस्रो तुरही फुक्दा फेरि त्यहाँनिर नदी र मुहानको पानी तितो हुन्छ, अलिकति खान नसक्ने, एक तिहाई अलिकति खान नसक्ने बनाइदिनु भयो, सचेत हुन् भनेर क्या। अझै पनि बुद्धि पस्दैन त्यति बेला पनि। फेरि चारौँ पुग्दा त्यहाँ पनि अब त्यो सूर्य चन्द्रमा यिनीहरूको छ नि, यिनीहरूको चाहिँ आधा भनौँ न एक तिहाई त्यो जुन चमक हुन्छ नि ज्योति, त्यो हराएर जान्छ। एउटा सित उहाँ एउटा सित उहाँ गर्दा गर्दा पुरै गनायो भने त्यो सितोको आडा बसेर नाक थुन्दै तपाईँ वचन सुन्न सक्नुहुन्छ? सक्नुहुन्छ र? छ्या साह्रै गनायो हेत्तेरिका भन्दै निस्किनुहुन्छ। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो भने तपाईँले फोहोर कुरा आफ्नो शरीरमा राख्नुभयो भने तपाईँले कसरी एक्सपेक्ट गर्न सक्नुहुन्छ कि प्रभु तपाईँसँग हुनुहुन्छ भनेर? कसरी पवित्र आत्मा मभित्र बस्नुहुन्छ भनेर तपाईँ एक्सपेक्ट गर्न सक्नुहुन्छ नि त्यो कुरालाई? त्यो कारणले आफैलाई पवित्र जीवनमा लानुहोस् मेरो प्रियहरू, आफैलाई पवित्रतामा डोराउनुहोस्। किनभने बिना पवित्रताई तपाईँ केही पनि। अब अर्को कुरा के पनि छ भन्दा बाइबलले भन्छ संसारको ढाँचा अनुसार यानि कि पापको जीवन अनुसार तिमीहरू नजिया, तर आफैलाई जिउँदो बलिको रूपमा अर्पण गर भन्छ बाइबलले। त्यो जिउँदो बलिको रूपमा किन अर्पण गर भनेको? किन पवित्र जीवन जिया भनेको? किन जिया भनेको? पृथ्वीमा भइन्जेल हामी आशिषित पनि हुन सकौँ। पहिलो कुरा यो पृथ्वीमा भइन्जेल तपाईँलाई जे जे त खाँचो छ नि त्यो सबै कुरा तपाईँको चरणमा आओस् भनेर, अनि दोस्रो कुरा तपाईँ स्वर्ग उठाइ लानुहोस् भनेर। तर आज के भइरहेछ भन्दा हामीलाई पवित्रता चाहिए छैन है। एउटा कुरो सोध्छु म, सुर्तीको यत्रो डल्लो बनाएर यहाँ राख्न के जान्छ र तपाईँको? भन्नुहोस् न, के हुन्छ र? चुरोट तान्न के मजा आउँछ र? त्यो रौसी के गुलियो हुन्छ र? गुलियो हुन्छ र? खान कि किन मजा आउँछ त? तर पनि मान्छेले यो कुरा बुझ्दैन। फेरि त्यो खाएर मेरो जीवनमा हानि हुने, मेरो कलेजोले काम गर्दैन, मेरो यसले काम गर्दैन, थोले काम गर्दैन, थाहा र पनि मतलब छैन। किन भन्दा उनीहरू त्यो जीवनमा अब त्यो जीवनमा बाहिर निस्किन चाहन्नन् क्या। सुन्नुभयो? त्यो कारणले मैले भन्न खोजेको कुरा त्यो कुराबाट हामी बाहिर निस्किन पर्यो नि त। सधैँभरि डल्लेर हुन्छ र त्यो कुरामा? भन्नुहोस् न, हुन्छ र? हुँदैन नि त। हामी बाहिर निस्किनु पर्यो। त्यसको लागि के चाहियो भन्दा हामी पवित्रतामा जिउनै पर्छ। बिना पवित्रताई परमेश्वरलाई प्रसन्न पार्न पनि सकिँदैन, एउटा कुरा याद राख्नुहोस्। अनि क्रिस्चियनिटीको बेसिक पनि पवित्रताई हो। हामी प्रभुमा आइसकेका छौँ भने पवित्रताई बिना हामी परमेश्वरमा अगाडि बढ्न सक्दैनौँ, एउटा कुरा याद राख्नुहोस्। जस्तै उदाहरणको लागि मसँग यो फोन छ, मान्नुहोस् मसँग यो फोन छ है। अब यो फोनमा मलाई फोन उठाउन पनि आउँदैन, काट्न पनि आउँदैन, गेम खेल्न पनि आउँदैन, केही गर्न पनि आउँदैन। यो फोन मेरो लागि कामको भयो त? अब भयो त यो फोन मेरो लागि कामको भएन। त्यस्तै जस्तो विश्वासीहरूको बेसिक भनेकै क्रिस्चियनिटीमा पवित्रता हो। त्यो भएन भने काम छैन। यो फोनको के काम त? फोन उठाउन आउन्न, फोन गर्न आउन्न, काट्न आउन्न। अब यताउति लिएर हिँड्न भने नि बेइज्जतै। कति पढ्नु भएको? अँ म त +2 पढेको हो। ए अँ म फोन आन्छु उठाउनै, हातै ठिकै हुन्छ। अनि फोन हानिहाल्यो भने कसरी उठाउने हो अब? किन भन्दा यसरी स्वाइप गर्नुपर्छ नि त, यसरी स्वाइप गर्नु पऱ्यो, कसरी उठाउने हो फोनलाई त्यो थाहै छैन हामीलाई, दाहिने त्यो धकाल्नु पर्छ भनेर। यहाँ फोनको त हुन्छ नि चिन्ह दिइरहन्छ निलो हरियो कहाँ छुने हो, अनि हरियोलाई छुन्छौँ, यसरी यसरी छुन्छौँ, उड्दै उड्दैन। अनि वरिपरिको मान्छे क्या छन्, गिल्ला गर्छन्, हाँस्छन्, हा हा फोन उठाउन नजाने +2 पढेको अरे भनेर गिल्ला गर्छन्। किन भन्दा तपाईँले बेसिक कुरा पनि जान्नु भएन। त्यसै जस्तो तपाईँ क्रिस्चियनिटीमा आएर पवित्रताको जीवन जिउनु भएन, त्यो कारणले मान्छेले तपाईँको गिल्ला गरिरहेछन्, हा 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 प्रभुमा गएर तँलाई के भयो त, प्रभुमा गएर तैँले के पाइस् त, के गर्यो तेरो प्रभुले? बुझ्नुभयो? कारण के भन्दा त हामी आफै के छौँ, हामी आफै रेडी छैनौँ त्यो कुराको लागि। तपाईँ रेडी नभइन्जेलसम्म परमेश्वरले कसरी काम गर्ने आफै भन्नुहोस् न। अब यो फोन चलाउन मैले सिकेँ, अब आज फोन उठाउन सिकेँ, भोलि मैले फोनमा चाहिँ फोन हान्न मैले सिकेँ, अनि फेरि पर्सि अब मैले चाहिँ बिस्तारै भनौँ न वाट्सएपहरू चलाउन सिकेँ, मेसेन्जरहरू चलाउन सिकेँ, युट्युबहरू चलाउन सिकेँ, फेसबुक चलाउन सिकेँ यो मोबाइलमा भने अब म बिस्तारै जान्ने हुँदै जान्छु है। अनि जान्ने हुँदै गयो भने मलाई त यो फोन काम लाग्यो नि त अब। अनि यसले गर्दा के हुन्छ भन्दा यसले गर्दा मैले पैसा पनि कमाउन पाउँछु। किन भन्दा तपाईँलाई थाहा, तपाईँले फोन उठाउन पनि जान्नुहुन्न, कतिले हान्न पनि जान्नुहुन्न, तर तपाईँले चलाउने त्यही फोनबाट मान्छेले आज लाखौँ रुपियाँ कमाइरहेछन्, थाहा तपाईँहरूलाई? त्यही मोबाइलबाट अनलाइन बिजनेस गरिरहेछन्, त्यही मोबाइलबाट भिडियोहरू बनाएर युट्युबमा हालेर पैसा कमाइरहेछन्, त्यही मोबाइलबाट भिडियो बनाएर फेसबुकमा हालेर पैसा कमाइरहेछन्। ल हेर्नुहोस्, त्यही मोबाइलबाट टिकटकमा आफ्नो चाहिँ भिडियोहरू बनाएर आफ्नो त्यो दोकानको प्रचार गरेर ल है टिकटकमा अब आयो ल सेल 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 भनेर जुत्ता सेलमा बेचिरहेछन् है। मोबाइल चलाउन जान्नेले के, तर तपाईँ नजान्नेले चाहिँ त्यत्तिकै, अनि तपाईँकै बेइज्जत हुन्छ। दुईजना पढ्न जानेका, दुईजना इन्जिनियर पढेका, अब एउटा इन्जिनियरले महिनामा त्यही मोबाइलद्वारा 1 लाख कमायो, ल्यापटपद्वारा 1 लाख कमायो, अर्को इन्जिनियरलाई आइडियै छैन, 1 रुपियाँ पनि कमाएन, बेइज्जत कसको भयो? त्यही इन्जिनियरको जसले चलाउन जान्दैन। के हुन्छ भन्दा बेसिक कुरा पनि उसले नजानेको भएर के हो भन्दा ऊ त्यहीँको त्यहीँ अड्कियो क्या। त्यो कारणले उसको बेइज्जत ऊ आफैले गर्यो। त्यस्तै जस्तो तपाईँको बेइज्जत तपाईँ आफैले गर्नुहुन्छ जब तपाईँ पवित्रतामा रहनुहुन्न। बिना पवित्रताई तपाईँको लाइफमा अलिअलि यसो हल्का फुल्का काम परमेश्वरको देख्नु होला, तर बिना पवित्रताई तपाईँले परमेश्वरको काम टोटल्ली आफ्नो जीवनमा देख्न चाहिँ सक्नुहुन्न मेरो प्रियहरू। त्यसको लागि तपाईँको जीवनमा फुल्ली पवित्रताई चाहिन्छ, प्रार्थनाको जीवन चाहिन्छ। 9 वर्ष 10 वर्ष 11 वर्ष बिहान सुत्ने त अल्छीको ढ्याकलाई परमेश्वरले चलाउनु हुन्न फेरि हुन्छ नि त। राति फेरि रात यसको अर्थ फेरि कोही त हुन्छ नि त, बिहान राति 12 1-2 बजीसम्म प्रार्थना गर्ने, बिहान चाहिँ 10-11 बजी, त्यो त केही फरक परेन। तर मैले अल्छीहरूको कुरा गर्छु, किनभने अल्छी पनि एउटा पाप हो, अल्छी गर्नु पनि एक किसिमको पाप हो। तपाईँले अल्छी गर्नुहुन्छ नि त्यो पाप हो वास्तवमा। त्यही अल्छीपनको कारणले गर्दा तपाईँको जीवनमा विभिन्न किसिमका कुरा आइरहन्छ, सताइरहन्छ, के के हो के के हो आइरहन्छ। हामीले घरमा नानीलाई अल्छी गर्न दिन्नौँ, हामी आफै पनि अल्छी हुँदैनौँ, किनभने अल्छीको भूत आयो भने नि फेरि गाह्रो हुन्छ। सबैले भन्छ अर्को साथीलाई बोलाएर अल्छीको भूत त छैन तिमीमा होला कि छैन? अल्छीको भूत किन हुनु भएन, पाप हो त्यो है। मैले भन्न खोजेको कुरा, बिना पवित्रताई परमेश्वरको आत्माले हामीमा काम गर्न सक्नुहुन्न क्या। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो वास्तवमा। त्यो कारणले आफैलाई परमेश्वरको लागि तयार गर्नुहोस्। अब अर्काले के गर्दैछ, फलानाले के गर्यो, ढिस्कानाले के गर्यो, तपाईँलाई केही मतलबै छैन है। ए हजुर हाम्रो पास्टर बा सुई सुई आउनुभएको त त्यो केटी यसरी गयो कि भाइ हुन्छ नि त कहिलेपल्ट, होइन? छोडिदिनुहोस्, जान दिनुहोस्, तपाईँलाई के भयो? मेरो काम हो पास्टरबालाई आदर गर्ने, म गर्छु, उसले नगर, ऊ आफै आशिष दिनु, मलाई के भयो, सकियो। ए आज हाम्रो चर्चमा चाहिँ के भएको थाहा, खाना बाँड्दै आएका एउटा केटीले खानामा माथि यस्तरी हालिदियो कि त्यसको त नाश होला भनेर हुन्छ नि त। भन्न खोजेको हामी देखावटी विश्वासी बन्न हुँदैन क्या। अस्ति एकजना आउनुभयो, मजाले आराधना गर्नुभयो रहेछ जुममा, अनि त्यो बेला चाहिँ आफ्नो म्युट खोलेर कराएर चिच्याएर पुरै डिस्टर्ब गर्नुभएछ, खतरा डिस्टर्ब गर्नुभएछ। अनि आराधना सकिसके पछाडि अनि सुन न मेरो पेट दुख्छ, टाउको दुख्छ, आराधना गर्ने बेला खै के हुन्छ भनेर चाहिँ सङ्गमले पनि फेरि भन्दैछन्, तपाईँ आराधनाको बेला आराधना गर्नुहुन्न, दायाँ बायाँ गरेर हुन्न, तपाईँको पेट नदुखेर के दुख्छ त भनेर लागेको छ नि। अनि उहाँ छट्ट छोडिहाल्नु गइहाल्नु भयो। अनि पछि फेरि हिजो फेरि जुममा मलाई डायलग हान्नु थियो, त के प्रभु प्रभु भन्ने जम्मै स्वर्ग जान्नन्, यो हुन्नन् त्यो हुन्नन्, पवित्रताको जीवन जिउनुपर्छ, यो गर्नुपर्छ होइन, मनदेखि परमेश्वरलाई मान्ने हो, यो गर्ने हो, त्यो गर्ने हो, के के हो के के हो। मैले काण्ड गरेँ यहीँ भयो त्यहाँ त। जो स्वर उसको ठुलो स्वर भन्दा गाह्रो हुन्छ नि त, हो कि? मैले भन्न खोजेको कुरा आफैले जाँच्नुहोस्, हेर्नुहोस्, चेक गर्नुहोस्। प्रभु प्रभु भन्ने कोही पनि स्वर्ग जाँदैन, सबै स्वर्ग जान्छ भने हुँदैन। अहिले तपाईँ प्रभु प्रभु भन्नुभयो नि, भोलि जाने बेला अनि फेरि तपाईँको जीवन पापमा रहेछ नि, तपाईँ जान पाउनु हुँदैन, यहीँ छोडिनुहुन्छ। अनि महाकलेशको समयमा तडपी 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 बन्द पर्छ। त्यो बेला तपाईँ फेरि अब 666 को मुहार त छाप लाउनै पर्छ तपाईँले बाध्यताले नि। दुष्ट आत्माले लगाइदिन्छ। किन लगाइदिन्छ म तपाईँलाई पछि त्यो कुरा म तपाईँलाई डिपमा बुझाउँछु। अर्को हप्ता हामी फेरि यो कुरालाई हेर्छौँ। अझै बाँकी हाम्रो 7वटा कचौरा सातौँ तुरही फुकिसी त्यो कुराहरू बाँकी नै छन्। तर मैले यहाँनिर बुझाउन खोजेको कुरा के भन्दा हामी अब तयार हुन जरुरी छ। प्रभुको आगमनमा हामी पनि उठाइरहनु पऱ्यो नि त बादलमा, हो कि होइन भन्नुहोस् न। त्यो कारणले हामी आफ्नो जीवनलाई तयार गरौँ के परमेश्वरमा। मलाई थाहा कतिजनालाई निर्णय गर्दै हुनुहुन्छ, साँच्चै हो यार बदलिनु पर्ने रहेछ, हट्टे अब नि सुध्रिन अन्त सकियो। कतिको रिस होला, अब त म रिसाउन्न है। कतिको घमण्ड होला, अब त म घमण्ड गर्दिनँ। कतिले चुरोट नसा ससा खानुहुन्छ होला, अब त खान्न। पक्का निर्णय गरेर दह्रो भएर अगाडि बढ्न पर्यो। यदि पक्का निर्णय गरेर तपाईँ दह्रो भएर अगाडि बढ्नु भएन नि, यो पृथ्वीमा भइन्जेल तपाईँ आशिषित हुनुहुनेछ येशूको नाममा, आमेन। तपाईँको सामना शैतानले गर्न सक्ने छैन येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको लेभलमा चेन्जेस देख्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन, आमेन। चर्को आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले तयार गर्नुहोस् आफैलाई परमेश्वरमा। प्रभुलाई भन्नुहोस्, प्रभु म तयार छु तपाईँको लागि, अब दायाँ बायाँ लाउँदिनँ, लाउँदिनँ है। प्रश्न तपाईँको मनमा हुन हुँदैन, प्रभु अब म भक्ति गर्छु नगर्ने होइन, तर दिनमा आधा घन्टा सिरियल हेर्न दिनु है नभन्नु है। फेरि झन् 24 घन्टामा आधा घन्टा। एकजना व्यक्तिले भनेको दशंश छुटाउँछु मैले पास्टर भन्नु, मैले हो र कुहारी छुटाउनुहुन्छ त नि, तपाईँको आर्थिकमा आशिष त आउनुपर्ने अहिलेसम्म भनेको त। 30 दिनमा एक दिन प्रभुको, 29 दिन मेरो भनेर लगाइदियो। त्यो 1500 कमाउँछु, 1500मा 50 रुपियाँ प्रभुको एक दिनको, बाँकी 1450 29 दिनको मेरो गरेर दशंश टेन्सन हाँसो लाग्यो मलाई त। अनि मैले सिकाएँ त्यसरी होइन, दशंश छुटाउने यसरी हो भने। अनि उहाँले चाहिँ अब त्यो कुरालाई पालना चाहिँ गर्नु भएन, नगरेको कुरा है। अनि त्यस मैले भन्न खोजेको कुरा, हामी सिरियस भएन भने परमेश्वर पनि त सिरियस हुनुहुन्न। तपाईँ अझै पनि आज्ञा तोड्नु भएको छ। आज्ञा तोड्नु भनेकै परमेश्वरको, तपाईँले आज्ञा तोड्ने बित्तिकै के भयो भन्दा पाप भयो। परमेश्वरले प्रेम गर्न सिकाउनु भयो, फलानाले केही भनिदिने हुन्न। प्रभु येशूलाई उहाँ क्रुसमा झुन्डाएर मार्दा पनि परमेश्वर पिताले केही पनि भन्नु भएन इजरायल ती मानिसहरूलाई, यहुदीहरूलाई। तर यहाँ अब भनौँ न, अब केही भयो भने ओहो बाप्रे, के के भयो, के के भयो। त्यो कारणले मैले भन्न खोजेको कुरा, आफूलाई रेडी गर्नुहोस्। प्रभु येशूलाई क्रुसमै लगेर टाङ्ने मान्छेलाई पनि प्रभु येशूले क्षमा दिनुभयो क्या। अब मैले यहाँ केही भन्नुपर्छ आज एकजनालाई बोला यहाँ आउनु त, तपाईँले किन यस्तो गर्नुभएको, दिमाग छैन भनिदिनुपर्छ बास। पास्टर बाबुले मलाई दिमाग छैन भन्ने, त्यसको त्यति हिम्मत, त्यस्ताको सङ्गति अब म जाँदा नि जान्दैन। त्यही पास्टर बाबुलाई गिराइहाल्छ। पास्टर बाबुले गरेको त्यो प्रार्थना, त्यो मेहनत, त्यो फास्टिङ्सलाई देख्दैन, त्यो मायालाई देख्दैन। फेरि एकचोटि गाली गर्नुपर्छ, अब सकियो उसको हृदयबाट, पास्टर बाबु अब मेरो लागि पास्टर बाबु होइन, यो मेरो लागि चाहिँ अब पास्टर शत्रु हो है, पास्टर शत्रु हो, यस्तै हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू, म तपाईँलाई धेरै माया गर्छु नि। आज त मैले कसैलाई केही भन्दा नि भन्दिनँ है, केही पनि भन्दिनँ मैले कसैलाई पनि। कहिले कहिले यसो गालीहरू जवानहरूलाई हो अगाडि बढायो भनेर, नत्र अनि मैले कसैलाई पनि केही नि भन्दिनँ। कसले मेरो बारेमा के भन्छ मलाई मतलब पनि हुँदैन, ऊ पनि हुँदैन। किनभने मैले मतलब गरेँ भने मेरो प्रेम तपाईँतिर नसेलाओस् क्या। यदि मैले त्यो कुराको मतलब गर्न थालेँ, ओहो मलाई यस्तो भन्ने मलाई उस्तो भन्ने भन्न थालेँ भने मलाई तपाईँहरूको लागि उपवास बस्न मन लाग्दैन, तपाईँहरूको लागि राति निद्रा खराब गरी गरी उठ्न मन लाग्दैन, प्रार्थनामा समय गुजार्न मन लाग्दैन। मेरो पनि त इच्छा होला नि त, घुम्न जाने इच्छा होला, पास्ने आउला लिएर टाढा टाढा घुम्न जानु इच्छा होला होइन, कहिले कहिले दुबई घुमेर आउँ हुन्छ नि त। अब इन्डिया पाटोमा जानुहुन्छ त भन्नु, फेरि नभन्नु फेरि त्यस्तो त। इन्डिया पनि म तपाईँहरूको लागि पनि जाने हो, त्यहाँ आशिष लिन जाने, घुम्न जाने होइन। कहिले फोटो देख्नु, आ फलाना ठाउँमा घुमेँ म, ल विश्वासी घुम्न गएँ म भनेर। हामी घुम्न जानलाई जाने, त्यो हिसाबले जाने होइन, हामी त त्यहाँ प्रभुको कामको लागि जाने हो क्या। उनीहरू लास्ट टाइममा लमजुङ गएको थिएँ, क्रुसेड थियो त्यहाँ, क्रुसेड लागि गएको थिएँ, अरू लमजुङमा घुम्न जानलाई गएको होइन। दुई चारजनालाई लिएर जानु सोचेको थिएँ, फेरि के लिएर जाने, अब घुम्न गयो जस्तो हुन्छ उनीहरूलाई, भयो उनीहरूको काम पनि छैन भनेर मैले कसैलाई पनि लगेन, म अनमोल मात्रै गएँ। मैले भन्न खोजेको कुरा, मेरो पनि त इच्छा होला, पास्ने आमाको पनि त इच्छा होला, जवानै छौँ हामी, हो कि होइन? छैन र जवान 30 पनि पुगेको छैन म, बुढो नबनाउनु है फेरि। अब फास्टिङले झन् 22 वर्षको देखिन्छु। आमेन। भन्न खोजेको आफैलाई मैले पेलाइरहेको छु। पास्नी आमा पनि आफ्नो त्यत्रो उमेर छ, प्रभुमा घोटिरहेको छौँ हामी। किन भन्दा हामीलाई तपाईँहरूको माया छ, यो कुरा तपाईँले देख्नु पऱ्यो क्या। पास्टरबाले हामीलाई माया गर्नुहुन्छ, त्यो कारणले उपवासमा हुनुहुन्छ, यो गर्नुहुन्छ। नत्र भने हामीलाई यत्रो यत्रो एसी हाल्ने यो के जरुरत छ र? नहाले नि भयो, गर्मी भयो, हामीलाई के मतलब, आयो आउँछ नआए नआउँछ भन्छ, हो कि भन्नु न। तर पनि हामीले किन गरेको छौँ त? चर्चको जमिन हामीलाई किन चाहियो? जिन्दगीभरि भाडा चलाउने भने हिसाबै गर्ने हो भने तपाईँको 4 करोडको जमिन लिनुभन्दा जिन्दगीभरि भाडा चलाउन ऊ बेस हुन्छ। ल अहिले म 30 वर्ष पुगेँ, अब कति वर्ष बाँचौँला र? एउटा कुरो ल अब 100 वर्षको उमेर मेरो रहेछ भने पनि अझै 70 वर्ष बाँचौँला, आफैले हिसाब गर्नु न। 65-70को दरले भाडा तिर्यो भने पनि 4 करोड त धेरै हो। त्यो 4 करोड ब्याङ्कमा राख्ने ब्याजै ब्याज आउँछ मलाई, कुरो क्या हो कि होइन भन्नुहोस् न। तर पनि हामीले के सोच्यौँ भन्दा होइन, जमिन चाहिँ लिनुपर्छ है, आँट्नुपर्छ है, लिन चाहिँ पर्छ है, प्लानिङ चलिरहेको छ, त्यो कुरालाई प्रार्थना गरिरहेछौँ। स्वर्ग खुलेर झ्याप्प पैसा आउने चाहिँ लिएर भाग्ने मध्ये होइन, हामी जमिनमा खनाउने मध्ये हो। प्रभु तपाईँको राज्यको लागि यदि हामीले चाहेको भए हामीले अहिलेसम्म आफ्नो घर खडा गरिसक्थ्यौँ। चाहे भए हामीले आफ्नो घर मजाले जमिन लिएर जब त्यो कति पो पर्छ र, 4 आना लेसो भित्रतिर लिन 20-25 लाख आइहाल्छ। ढलान गरेर बनायो भने पनि 50 लाख 60-70 लाख त बनिहाल्छ कुरो क्या। अब हिसाबै गर्ने भने हामीले भाडै कति तिरिसक्यौँ, राज्यमा कति खनाएका छौँ हिसाबै गर्ने त्योभन्दा बढी गइसक्यो। अनि हामीलाई रहर घर बनाएर बस्ने मोज गर्ने छ, इच्छा छ, नभएको होइन, सबैको हुन्छ। छ नि, कोही नभने मलाई घर चाहिएन, गाडी पनि चाहिएन, कारमा पनि म हिँड्ने मन छैन, म त खुट्टाले हिँड्ने हो, दुई खुट्टाले, म दुई खुट्टे भन्ने कोही छ र यहाँ? छैन। एउटा कोठा भए पुग्छ मलाई, भाडा कोही छ र? छैन। आफ्नै घर भएको चाहन्छ सबैले, हो कि होइन भन्नुहोस् न। भनेपछि त हाम्रो पनि त इच्छा छ नि त। तर हामी मारेर के गरेको छौँ भन्दा तपाईँहरूको लागि भनेर समर्पित भएको छौँ भने त्यही अनुसार तपाईँले पनि समर्पित भएर अगाडि बढ्नु पर्यो क्या। हो, पास्टरबाहरू पवित्रतामा हुनुहुन्छ भने हामी पनि पवित्रतामा हुनुपर्छ, किनभने भोलि गएर मैले लेखा दिनुपर्छ। अनि लेखा दिने बेला यो फलानु विश्वासी किन आएन, फलानु विश्वासी किन आएन, त्यो नहोस् भोलि गएर। हामी सबै स्वर्ग जाँदा हामी सबै प्रभु येशूको आगमनमा उठाइ लानको लागि तयार भएर बस्नुपर्छ क्या, ताकि भोलि प्रभुको आगमन हुँदा हामी एउटा बच्चा पनि यहाँ छोडिनुहुन्न येशूको नाममा। आमेन। हो, त्यो सोच्ने हो क्या। त्यो कारणले हामी आफूलाई तयार गरौँ, परमेश्वरको लागि तयार गरौँ। प्रभु म तयार छु तपाईँको लागि, किन भन्दा हामी दुलही हौँ प्रभुको, दुलही है। अनि हामी येशूको दुलही हो भने त तयारी अवस्थामा बस्नु पऱ्यो नि त। के तपाईँ तयार हुनुहुन्छ त प्रभुको आगमनको लागि? त्यसो भए पवित्रतामा जिउन सुरु गर्नुहोस्। हेर्छु म आजदेखि कतिजना पवित्रतामा हुनुहुन्छ हुनुहुन्न भनेर। कहिले कहिले त सोधौँ जस्तो लाग्छ कि प्रभु हाम्रो विश्वासीमा को नाटकुटी गर्छ यसो भनौँ न, तर भन्नु सोध्नु पनि लाउन्न, फेरि भनिदिइहाल्नु नि अर्को आपत हुन्छ फेरि है। त्यो कारणले म कहिले पनि केही कहिले कहिले प्रभुले मलाई देखाउनुहुन्छ यो व्यक्ति यस्तो छ है, तेरो बारेमा यस्तो गर्दैछ। अनि मैले चाहिँ हो र प्रभु ल भनेर उसको लागि प्रार्थना गरेँ यसको लागि, अनि मैले प्रार्थना गरेर आउँछु। अनि प्रार्थना गर्छु त्यो व्यक्ति आफै सुध्रिन्छ फेरि, मैले के गर्नै पर्दैन। कहिले कहिले म आफैले त सोध्दिनँ, प्रभु आफैले देखाउनुहुन्छ यो यस्तो छ, यो यस्तो छ, ल है यसको लागि प्रार्थना। मैले अस्ति नै पास्टर मलाई एकजना विषयमा भन्दै थिएँ, यिनी यस्तो यस्तो छ नै, अब यस्तो गर्नुपर्छ भनेको ठ्याक्क प्रार्थना भयो, परमेश्वरले सुधार्नु हो क्या। मैले भन्न खोजेको कुरा तपाईँप्रति हाम्रो चाहिँ हृदयमा प्रेमै छ, किनभने येशूले प्रेम गर्न सिकाउनु भयो। हामी यदि असल बनेनौँ, प्रेमिलो भएनौँ भने त हामी फेरि प्रभुको आगमनमा छोडिन्छौँ मेरो प्रियहरू। मैले अघि तपाईँलाई भने नि डरलाग्दा कुराहरू, रहस्य कुरा बताएँ, डरलाग्दा कुरा छन् क्या। त्यो कुरा देखेर पनि हामी त कहाँ बाट हुँदैन। मैले तपाईँलाई डर देखाएँ होइन है फेरि है, प्रभु यस्तो खतरनाक हुनुहुन्छ देखाएँ होइन, तर मैले तपाईँलाई बाइबलमा भएको कुरा बताएको। फ्युचरमा तपाईँ प्रभुको आगमनमा, गुप्त आगमनमा उठाइलानु भएन भने पछि प्रभुको आगमनमा हामी राज्य गर्न जब आउँछौँ नि, त्यो बेला अनि फेरि तपाईँलाई देखेर ए यो त मेरै चर्चको विश्वासी छोडिनु भएको छ है तेरिको भन्न नपरोस् क्या। बुझ्नुभयो नि? हामी एकजना पनि छोडिने छैनौँ येशूको नाममा। आमेन। तयारी गर्नुहोस् त्यो कारणले। आमेन। अर्को आमेन नि आएन हेर्नुहोस्। चाहिँ तयार हुनुपर्छ हामी।
त्यही कारणले आफूलाई तपाईँ तयार पार्नु पर्यो, आफ्नो शरीरलाई परमेश्वरलाई दिनु पर्यो, पवित्रतामा जिउनु पर्यो, आगमनको लागि तयारी गर्नु पर्यो। प्रभु तपाईँको आगमनमा म छोडिने छैन, तपाईँको आगमनमा म उठाइलाने छु मेरो परमेश्वर, किनभने तपाईँको वचनले भन्छ कि तपाईँको आगमनमा जतिजना पवित्रतामा जिउँछन्, जतिजना तपाईँको वेट गरेर बसिरहेको हुन्छन्, प्रार्थनामा लागिरहेको हुन्छन्, भक्तिमा लागिरहेको हुन्छन्, तिनीहरू छोडिन्नन् भनेर प्रभु तपाईँको वचनमा छ भनेर आजदेखि पवित्रतामा जिउन थाल्नुहोस्। यो पृथ्वीमा तपाईँलाई कुनै कुराको अभाव हुने छैन येशू मसीहको सामर्थ्य नाममा, आमेन। तपाईँको लाइफमा परमेश्वरले चेन्जेस ल्याउन थाल्छ येशूको नाममा, आमेन। तपाईँ स्वर्ग जानलाई तयार हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। हालेलुया, हालेलुया।
धन्यवाद छ मेरो प्रियहरू, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभएको छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ हाम्रो यो वाट्सएप नम्बर हो। तपाईँ यदि चाहनुहुन्छ आफ्नो प्रार्थना विषय पठाउन भने यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, अथवा डाइरेक्ट पनि तपाईँ कल गरेर आफ्नो प्रेयर रिक्वेस्टहरू केही छ भने तपाईँ राख्न सक्नुहुन्छ। अनि यही नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला ताकि तपाईँलाई सहज होस्। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ, अनि ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर्नु भनेर भने तपाईँ आफ्नो बिउ आफ्नो भेटीहरू पठाउन सक्नुहुन्छ, आफ्नो दशांश पठाएर प्रभुको राज्यको लागि भनेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि हामीसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ, ले ह्यान्ड प्रेयरहरू गर्न चाहनुहुन्छ, तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ फोन गरेर तपाईँ आउन सक्नुहुन्छ, किनभने हामी पोखरामा हाम्रो चर्च छ अनि कहाँनिर छ तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, तपाईँ हामीसँग जोडिएर यदि प्रार्थना गराउन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। के गर्ने कसरी गर्ने तपाईँलाई थाहा छैन भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुम मिटिङ पनि हाम्रो भइरहेको हुन्छ, त्यो जुम मिटिङ पनि कसरी जोइन हुने थाहा छैन भने तपाईँ सम्पर्क गरेर हुन सक्नुहुन्छ है त। ल, अनि वाट्सएपमा प्रेयर राख्न नबिर्सिनु होला। जय मसीह।